नमस्कार दर्शकवृन्द, म लोकनाथ खनाल र हजुरहरूलाई आज म टप 5 साउथ इन्डियन मुभीको जानकारी दिन गइरहेको छु। यो फिल्म कुन हो र कहिले रिलिज हुँदैछ, यसमा सबभन्दा पहिला म भन्न गइरहेको छु अल्लु अर्जुनको मुभी AA20। यो मुभी रोमान्टिक जर्नामा बनेको छ। यस फिल्मलाई सुकुमारले निर्देशन गरेका छन् र यस चलचित्रको मुख्य कलाकारहरूमा अल्लु अर्जुन, रश्मिका मन्दाना रहेका छन्। यो चलचित्र आउँदो डिसेम्बर 17मा रिलिज हुँदैछ। र दर्शकवृन्द, अर्को मुभी रहेको छ RRR। बाहुबलीपछि निर्देशक SS राजा मौलीको अर्को नयाँ चलचित्र RRR आउने भएको छ। यस चलचित्रमा जुनियर NTR, Ramcharan र बलिउड अभिनेत्री आलिया भट्टको मुख्य भूमिका रहनेछ। यस चलचित्रको अनुमानित लगानी 350 करोडदेखि 400 करोडसम्म रहने भएको छ। 2020को जुलाई 30देखि सिनेमाघरमा लाग्ने भएको छ। थलपति विजयको तमिल चलचित्र बिगली यही अक्टोबर 26बाट सिनेमाघरमा लाग्ने भएको छ। बिगली एक्सन स्पोर्ट्समा बनेको चलचित्र हो। यस चलचित्रलाई एटली कुमारले निर्देशन गरेका छन् र अस्कर विजेता AR रहमानको सङ्गीत रहनेछ। महेश बाबुको अर्को नयाँ चलचित्र जनगणमन आउने भएको छ। जनगणमन तेलुगु एक्सन चलचित्रलाई पुरी जगन्नाथले निर्देशन गरेका छन्। यस चलचित्र 2019को क्रिसमसलाई टार्गेट गरी 21 दिसम्बरदेखि सिनेमाघरमा लाग्ने भएको छ। सिरा नरसिम्हा रेड्डी चलचित्र यही अक्टोबर 2देखि रिलिज हुने भएको छ। बलिउडका सुपरस्टार अमिताभ बच्चन, साउथको मेगा स्टार चिरञ्जीवी, सुदीप, विजय सेतुपति, जगतपति बाबु र नयनतारा अभिनीत एक्सन ड्रामा चलचित्रलाई सुरेन्द्र रेड्डीले निर्देशन गरेका छन् भने रामचरणले कोनिडेला प्रोडक्सन ब्यानरमा निर्माण गरेका हुन्। त साथीहरू, यो आजको हाम्रो फिल्मी जानकारीको टप 5 साउथ इन्डियन मुभीको जानकारी कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु र साथै नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। फेरि अर्को नयाँ जानकारी लिएर आउनेछु, तबसम्मको लागि हवस् त सबैलाई नमस्कार।